यदि तपाईँले 2026मा आएर वेब डेभलपमेन्ट सिक्न खोज्दै हुनुहुन्छ भने चाहिँ ऱ्यान्डम ट्युटोरियलहरू हेर्न छोडिदिनु है, किनभने तपाईँले फलो गर्नुभएको रोड म्याप चाहिँ आउटडेटेड हुनसक्छ कि। त्यही भएर यो भिडियोमा चाहिँ म 2026मा वेब डेभलपमेन्ट कसरी गर्ने भनेर एक्ज्याक्ट रोड म्याप देखाउँछु है त। के कुरा स्किप गर्ने, के कुरा पढ्ने अनि जब रेडी कसरी हुने। मैले अहिलेसम्म 100 जना भन्दा धेरै स्टुडेन्टलाई फुल स्ट्याक डेभलपमेन्ट पढाइसकेँ अनि 8 वर्षभन्दा धेरै टाइमदेखि फुल स्ट्याक डेभलपमेन्ट पनि गरिरहेको छु। अनि यो भिडियोमा चाहिँ I will be brutally honest. मैले देखिरहेको हुन्छु कि most of the students are like HTML सिक्छु, CSS सिक्छु अनि जाभास्क्रिप्ट अनि रियाक्ट। त्यो एउटा प्रपर रोड म्याप होइन कि। 2026मा त त्यो हुँदै होइन है। कम्पनीहरूलाई आजकल प्रब्लम सल्भर चाहिएको छ कि, न कि कसैले जसले त्यो ट्युटोरियलहरू हेरेर आएको छ। अनि अब एआई आइसकेपछि त डेभलपरहरूले काम गर्ने तरिका नै चेन्ज भइसकेको छ कि। अब ढिलो नगरिकन रोड म्यापतिर जाऊँ है त। मैले यो रोड म्यापलाई चाहिँ कोर 6वटा फेजमा डिभाइड गरेको छु। फेज 1मा कोर फाउन्डेसन्सहरू, फेज 2मा मोडर्न फ्रन्ट एन्ड, फेज 3मा ब्याक एन्ड र डेटाबेसहरू, फेज 4मा एआई पावर डेभलपमेन्ट, फेज 5मा डेभअप्स अनि रियल वर्ल्ड स्किल्सहरू, अनि फेज 6मा प्रोजेक्ट्स that actually matter है। फेज 1को कोर फन्डामेन्टल्स हेरौँ है त। मान्छेहरूले सिधै रियाक्टमा जम्प गर्छन् कि रियाक्टमा जानु अगाडि कोर फन्डामेन्टल सिक्न एकदम इम्पोर्टेन्ट हुन्छ है। HTML को ट्याग्सहरू लेख्न आउनु पर्यो अनि CSS को कमन प्रोपर्टिजहरू थाहा हुनु पर्यो अनि फ्लेक्स बक्स, ग्रिड र मोबाइल रेस्पोन्सिभ बनाउन सिक्नु पर्यो है। त्यसपछि जाभास्क्रिप्ट सिक्न एकदम क्रिटिकल हुन्छ है त। सुरुमा भेरिएबल्स अनि फङ्सन्सको बारेमा सिक्ने अनि एरेज अनि अब्जेक्ट्सको बारेमा सिक्ने, त्यसपछि असिङ्क अवेटको बारेमा सिक्ने अनि क्लोजर स्कोपको बारेमा सिक्ने अनि डोम म्यानिपुलेसन सिक्ने है। सुरुमा धेरैजनालाई जाभास्क्रिप्ट गाह्रो लाग्न सक्छ, तर जाभास्क्रिप्ट राम्रोसँग सिक्यो भने चाहिँ फ्रन्ट एन्ड सधैँको लागि स्ट्रङ हुन्छ कि। यो फेजमा चाहिँ म दुईटा कुरा गर्न रेकमेन्ड गर्दिनँ है। पहिलो भनेको चाहिँ सिन्ट्याक्सहरू घोक्नलाई पुरै पुरै रट्टा हान्न पर्दैन कि, प्र्याक्टिस गरिरहन चाहिँ राम्रो हो तर घोक्न पर्दैन। अनि सेकेन्डमा चाहिँ प्रोजेक्ट्सहरू पुरै कपी पेस्ट हान्ने अनि यसो यसो गर्न खोज्ने, त्यस्तो नगरौँ है। जिरोदेखि आफैले बनाउन ट्राई गरौँ। त्यति गरिसकेपछि चाहिँ अब हामी आयौँ फेज 2मा मोडर्न फ्रन्ट एन्डमा है। त्यति भइसकेपछि चाहिँ हामी फ्रन्ट एन्ड फ्रेमवर्कहरू सिक्न रेडी भयौँ है। फ्रन्ट एन्ड फ्रेमवर्कहरू बजारमा चाहिँ कति छन् कति होइन, सबभन्दा पपुलर भनेको रियाक्ट हो अनि म चाहिँ रियाक्ट नै सिक्न रेकमेन्ड गर्छु है। रियाक्ट सिक्दाखेरि सुरुमा चाहिँ रियाक्टको हुक्सको बारेमा सिक्नु पर्यो, स्टेटको बारेमा सिक्नु पर्यो, प्रप्सको बारेमा सिक्नु पर्यो है। यति तिनवटा कुरा सिकिसकेपछि चाहिँ कम्पोनेन्टहरू कसरी बनाइन्छ अनि कम्पोनेन्टहरू एकअर्कामा कसरी कुराकानी हुन्छ भन्ने कुरा सिक्नु पर्यो। अनि अहिले इन्डस्ट्रीभरि सबै युज हुने टेलविन्ड हो होइन, टेलविन्ड मजाले चलाउन सिक्नु पर्यो रियाक्टसँगै। अनि यति सिकिसकेपछि चाहिँ टप लेभल कम्पनीजहरूमा युज हुने भनेको चाहिँ नेक्स्ट जेएस हो है। नेक्स्ट जेएसले चाहिँ सर्भर साइड रेन्डरिङ, ब्याकएन्डको कामहरू नि गर्न मिल्छ कि, त्यही भएर यसपछि चाहिँ नेक्स्ट जेएस सिक्नु पर्यो। 2026मा तपाईँलाई यति कुरा डिप लेभलमा राम्रोसँग गर्न आउँछ भने तपाईँ 70% मान्छेहरूभन्दा अगाडि पुगिसक्नुभयो। तर मलाई थाहा छ कि कति धेरै बिगिनरलाई चाहिँ सुरुमा सबै कुरा ओभरवेल्मिङ लाग्छ है, कति धेरै कुरा सिक्न छ, के के गर्ने होला, कसरी सिक्ने। त्यही भएर मैले मेरो फुल स्ट्याक कोर्समा चाहिँ सबै कुरा स्टेप बाई स्टेप सिकाएको छु कि एउटा ट्युटोरियलबाट अर्को, अर्कोबाट अर्कोमा जम्प गरिरहनु नपरोस्। तपाईँलाई चाहिँ एउटा क्लियर पाथ चाहिएको छ, जाभास्क्रिप्ट पछि रियाक्ट पछि नेक्स्ट जेएससम्म सर र कसरी सिक्ने, बिचको फ्रेमवर्कहरू कसरी सिक्ने चाहिएछ भने चाहिँ म लिङ्क डिस्क्रिप्सनमा राख्दैछु है त। अब हामी आयौँ फेज 3मा है, backend and databases. Real डेभलपरहरूले front and मात्र गर्दैन क्या, डेटाबेस ब्याकएन्डहरू नि गर्न आउनुपर्छ। सुरुमा त सिम्पल रेस्ट एपिआईको बारेमा बुझ्न पर्यो अनि रेस्ट एपिआई बनाउन सक्नु पर्यो है। त्यसपछि अथेन्टिकेसन र अथराइजेसन, लगइनहरू गर्ने अनि एडमिन रोलहरू त्यस्तो खाले कुराहरू बनाउन सिक्नु पर्यो। त्यसपछि डेटाबेसहरूको बारेमा सिक्नु पर्यो है। सबभन्दा पपुलर MySQL कि त PostgreSQL मा डेटाबेसको टेबलहरू कसरी बनाइन्छ, रिलेसनहरू कसरी मेन्टेन हुन्छ, one to many relation, many to many relation अनि स्किमाहरू कसरी डिजाइन गरिन्छ यो सिक्नु पर्यो है। त्यसपछि ORM भन्ने चिज सिक्न पर्छ है। डेटाबेस मात्र सिकेर हुँदैन कि, प्रोग्रामिङ ल्याङ्ग्वेजले डेटाबेससँग कुरा गर्ने एउटा माध्यम छ कि ORM भन्ने, त्यो चाहिँ सिक्न पर्छ है। जाभास्क्रिप्टको वर्ल्डमा चाहिँ प्रिज्मा भनेको सबभन्दा पपुलर छ अहिले चाहिँ। अनि फ्रेमवर्क चुज गर्दाखेरि चाहिँ म नोड जेएस चुज गर्न रेकमेन्ड गर्छु, किनभने जाभास्क्रिप्ट सिकिसक्यौँ अर्को ल्याङ्ग्वेजतिर किन गइरहनु होइन, कि त नेक्स्ट जेएस युज गरे नि मिल्यो है। अहिले कम्पनीजहरूले चाहिँ नेक्स्ट जेएसबाटै फुल ब्याकएन्ड बनाइरहेको छ। ब्याकएन्डमा चाहिँ हाम्रो कोर लजिक मुटु हुन्छ होइन, अनि फ्रन्ट एन्डले चाहिँ त्यो कुरा देखाउने अनि इन्टरेक्ट गर्न दिने मात्रै हो है। अब फेज 4मा आयो एआई पावर डेभलपमेन्ट है। एआई किन इम्पोर्टेन्ट छ भन्दाखेरि एआईले डेभलपरहरूको काम एकदमै सजिलो बनाइदिन्छ कि होइन। त्यसको मतलब एआईले कोड जेनेरेट गर्छ, कपी पेस्ट गर्ने होइन कि। यो सबै फेज 1 2 3 सकेपछि बल्ल फेज 4मा चाहिँ आफूले जानेको कोडहरू एआईले के जेनेरेट गरेको रहेछ पहिला हेर्ने, बुझ्ने अनि बल्ल राख्ने है। मैले सुरुमै एआईबाट कोड जेनेरेट गर्न किन नसिक्ने भनेको चाहिँ के जेनेरेट गर्यो भनेर बुझ्दै बुझिन्न कि, त्यो भयो भने एकदमै लो लेभलको डेभलपर भइन्छ है, जसले दिमागै युज नगरिकन सिधै एआईबाट डरेर कोड जेनेरेट गर्छ, कपी पेस्ट हान्छ, त्यसलाई कि त्यसले जित्दैन है। अहिले मार्केटमा सबभन्दा चलेको चाहिँ कर्सर आइडी छ होइन। कर्सरमा चाहिँ त्यसले टक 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 प्लान बनाएर मजाले कोड गर्न मिल्छ एआई थ्रु होइन, अनि एआईले दिएको कोड मजाले हेर्ने, बुझ्ने अनि बल्ल एक्सेप्ट गर्ने है। अब एआई युज गरेर कोड जेनेरेट गर्ने त भइहाल्यो, आएको इररहरू डिबग गर्न पनि मिल्यो है, रिफ्याक्टर गर्न पनि मिल्यो, कोड ठुलो भयो भने सानो सानो बनाउन पनि मिल्यो, टेस्टिङहरू गर्न पनि मिल्यो, टेस्ट केसेसहरू पनि एआईले लेख्न मिल्यो। यत्रो सबै मिल्यो भन्दैमा एआईको लिमिटेसन के छ भनेर पनि बुझ्न पर्यो। कतिखेर हेलुसिनेसन आउँछ, कतिखेर एआई फेल खान्छ, यो चाहिँ सबै प्र्याक्टिसले आउने भएको भएर यसरी नै एआई डेभलपमेन्ट पनि प्र्याक्टिस गर्नु पर्यो। यसरी सोचौँ कि एआई भनेको चाहिँ एउटा साइडमा जुनियर डेभलपर इम्प्लोइ हो कि होइन, जसले चाहिँ ल यो गर त भनेर भनेपछि त्यसले टक्क गरिदिन्छ कि। अब यति सबै सिकिसकेपछि चाहिँ अब हामी आयौँ फेज 5मा डेभअप्स अनि अरू रियल वर्ल्ड स्किल्सहरू है। सुरुमा गिट र गिटहब सिक्न पर्यो है। गिट र गिटहब नसिकिकन अहिले पोसिबलै छैन। हाम्रो कोड कहाँनिर राख्ने भन्दा गिटहबमा, कुन टेक्नोलोजी युज गरेर, गिट युज गरेर है। इन्भाइरोमेन्ट भेरिएबल्सहरूको बारेमा।
बारेमा बुझ्नु पर्यो, इन्भाइरोमेन्ट भनेको बुझ्नु पर्यो, प्रोडक्सन भनेको के हो, स्टेजिङ भनेको के हो, टेस्ट इन्भाइरोमेन्ट भनेको के हो, युएटी भनेको के हो, यस्तो यस्तो कुराहरू बुझ्नु पर्यो। अनि डकरको बेसिक बुझ्नु पर्यो। बेसिक डकर सजिलो छ है। त्यसपछि सिआइसिडी पाइपलाइनहरू बनाउन सिक्नु पर्यो अनि हाम्रो वेब एप्सहरू डिप्लोय गर्न सिक्नु पर्यो कि अहिले चाहिँ डिप्लोय गर्न एकदम सजिलो भएको छ, जस्तै भर्सेल, नेटलिफाई जस्तो प्लेटफर्महरूमा डिप्लोय गर्न मिलिहाल्छ। तर म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि एउटा सस्तो एउटा सर्भर किनेर, भिपिएस भन्छ त्यसलाई चाहिँ, एउटा भिपिएस किनेर त्यो भिपिएसमा आफैले म्यानुअली डिप्लोय गर्न सिक्ने, त्यो गर्दा धेरै कुरा सिकिन्छ है। त्यही गर्ने बेला चाहिँ हामीले एन्जिनएक्स भन्ने एउटा खतरा कुरा सिकिन्छ कि जसले चाहिँ रिभर्स प्रक्सी, लोड ब्यालेन्सिङहरू गर्न मिल्छ, त्यो सबै कुरा नि सिक्नु पर्यो। तपाईँलाई फ्रन्ट इन्ड ब्याक इन्ड बनाउन आउँछ, डिप्लोय गर्न आउँछ, मेन्टेन गर्न आउँछ भने चाहिँ तपाईँ बिगिनर भन्दा एक स्टेप माथि पुगिसक्नु भयो त। अब हामी आयौँ फेज 6मा है। फेज 6मा चाहिँ प्रोजेक्ट्सहरू बनाउनु पर्यो कि प्रोजेक्ट्स बनाउँदाखेरि चाहिँ युट्युबमा कसैले 4 घन्टा लाएर गरेको प्रोजेक्ट हेर्दै हेर्दै कोड कपी गरेर त्यसरी सिकिन्न है, आफैले कोरदेखि एउटा एउटा पार्ट सिक्दै गर्नु पर्यो कि। म चाहिँ के सजेसन दिन्छु भन्दाखेरि प्रोजेक्ट बनाउँदाखेरि यो 5वटा कुरा चाहिँ हुनै पर्यो प्रोजेक्टमा। एउटा राम्रो अथेन्टिकेसन र अथोराइजेसन सिस्टम हुनु पर्यो, एउटा स्यास स्टाइलको ड्यासबोर्ड हुनु पर्यो, राम्रो रियल वर्ल्ड डेटाबेस अनि स्किमा म्यानेजमेन्ट हुनु पर्यो, राम्रो एडमिन प्यानल पनि बनाउनु पर्यो अनि पेमेन्टको लजिक पनि भएको हुनु पर्यो है। एटलिस्ट यो सबै कुरा इन्क्लुड भएको कुनै पनि एउटा प्रोजेक्ट गऱ्यो भने चाहिँ धेरै फाइदा हुन्छ है त। म अब 3टा बोनस टिप्सहरू दिन्छु है त। फर्स्टमा चाहिँ बजारमा चलेको एउटा खतरा रियाक्टको लाइब्रेरी छ क्या, रियाक्ट क्वेरी भन्ने, आजकल ट्यानस्ट्याक क्वेरी भन्छन् होइन। यसले चाहिँ सर्भरबाट डाटा तान्ने, लोडिङ सोडिङ के के देखाउने, क्यासिङ गर्ने, अरू पनि थुप्रै कुराहरू एकदम सजिलो तरिकाले गर्न दिन्छ कि यो पनि सिक्नु पर्यो। सेकेन्ड नम्बरमा स्टेट म्यानेजमेन्ट गर्ने लाइब्रेरीहरू सिक्नु पर्यो। एकदम पपुलर भनेको रिडक्स छ, जुस्टान्ट छ होइन, यहाँमध्ये एउटा लाइब्रेरी मजाले चलाउन सिक्नु पर्यो। अनि थर्ड नम्बरमा चाहिँ जाभास्क्रिप्ट सिकिसकेछ है, अब टाइपस्क्रिप्टमा जानु पर्यो है। टाइपस्क्रिप्ट सिक्न पर्यो पर्यो, किनभने कम्पनीजहरूले टाइपस्क्रिप्ट चलाउँछ अनि टाइपस्क्रिप्ट सिक्न त्यस्तो धेरै गाह्रो हुँदैन है। सुरुमा अलिअलि कसो कसो लाग्छ तर एक दुई दिनमा बानी बसिहाल्छ। अब वेब डेभलपमेन्टको रोड म्याप त यति नै हो, तर आफ्नो जिन्दगीको रोड म्याप पनि हुन्छ कि आजकल चाहिँ कम्पिटिसन अलि बढेको भएर चाहिँ आफूले आफूलाई एक्सपोज गर्न एकदम राम्रो हुन्छ है। त्यही भएर आफ्नो प्रोजेक्ट्सहरू गिटहबमा अपलोड गर्ने गरौँ, गिटहबमा आफ्नो प्रोफाइल राम्रो बनाएर राखौँ, लिङ्कडिनमा एक्टिभ भौँ, लिङ्कडिनमा कनेक्सन्सहरू धेरै बनाऊँ, लिङ्कडिनमा आफ्नो राम्रो फोटो राखौँ अनि मजाले प्रोफाइल बनाएर राखौँ अनि आफूले सिकेको जानेको कुरा चाहिँ लिङ्कडिनमा डेली पोस्ट गर्ने गरौँ कि त्यो भएपछि एक्सपोजर बढ्छ अनि जब पाउने चान्सेसहरू नि बढ्छ है। अब गर्ने नहुने तिनवटा कुरा नि भनिदिइहाल्छु है त म। सुरुमा छ फ्रेमवर्क सिफ्ट गरेको गरे गर्ने। अहिले हामी नोड जेएस, नेक्स्ट जेएस सिकिरहेछौँ नि होइन, त्यहाँबाट सिफ्ट गर्ने। एउटा ज्याङ्गो भनिदिन्छ, ओहो ज्याङ्गो ज्याङ्गो भनेर जाने, अनि त्यसपछि एउटा डट नेट भनिदिन्छ, ओहो डट नेट डट नेट भनेर जाने। यस्तो चाहिँ गर्दै नगरौँ है। एउटा फ्रेमवर्क सिकेछ त्यसमै स्टिक भौँ, कन्सेप्टहरू सिकौँ होइन, एउटाबाट अर्को अर्कोबाट अर्को फ्रेमवर्क जम्प नगरौँ। सेकेन्डमा छ कोर्सहरू हेर्दाखेरि चाहिँ केही पनि नबनाइकन ट्वाल्ल परेर हेर्ने है, यो गरेर केही कामै छैन, ट्वाल्ल परेर हेरेर होइन जाने जस्तो आफूलाई फिल हुन्छ, मजा आउँछ, ओहो मैले हेरेँ भने जस्तो हुन्छ, तर केही जानेको हुँदैन है। आफ्नो हातले टाइप गरेर केही बनाउन कोसिस गरौँ। मैले अहिले भनेको यो सबै रोड म्याप फलो गर्न चाहिँ 6 देखि 9 मन्थ लाग्छ है, त्यति त लाग्छ नै है, 30 दिन 40 दिन 50 दिनमा हुने कुरा होइन यो। यो रोड म्याप प्रोपरली फलो गर्नुभयो भने चाहिँ तपाईँलाई जब रेडी हुन, फ्रिल्यान्स गरेर प्रोजेक्ट्सहरू लिन केही प्रब्लम हुँदैन है। यो भिडियोले तपाईँलाई हेल्प भयो भने चाहिँ भिडियोलाई लाइक गरिदिनु अनि वेब डेभलपमेन्टको लागि सिरियस हुनुहुन्छ भने चाहिँ मलाई सब्सक्राइब गर्नु। म यस्तै भिडियोहरू पोस्ट गरिरहन्छु। मेरो वेबसाइटमा चाहिँ टन्नै यस्तो रिसोर्सेसहरू छ कि त्यसको डिरेक्ट लिङ्क चाहिन्छ भने चाहिँ कमेन्टमा रिसोर्स लेखिदिनु, म आफै रिप्लाई गर्छु है त। Okay, see you in another video.